नेपाल सुपर लिग एनएसएल तेस्रो संस्करणका लागि शनिबार मिनी अक्सन सम्पन्न भयो। एनएसएलले नेपालमा पहिलो पटक खेलाडी रिटेन र रिलिज प्रयोगमा ल्याएको छ। मिनी अक्सनमा समावेश कुल 60 मध्ये 15 ए क्याटेगोरी तथा 45 बी क्याटेगोरीका खेलाडी थिए, जसमा 38 खेलाडी सोल्ड हुँदा फ्रेन्चाइज टिमले 5 जना विश लिस्टबाट लिए, 16 खेलाडी अनसोल्ड रहे। म तपाईलाई एनएसएलको मिनी अक्सन कस्तो रह्यो, कुन खेलाडी अधिकतम मूल्यमा सोल्ड भए, अनसोल्ड हुने मुख्य खेलाडी को को हुन् विस्तृतमा बताउनेछु। यसपटकको एनएसएलमा 7 franchise Kathmandu Rangers, Lalitpur City FC, Pokhara Thunders, Jhapa FC, Dhangadhi FC, Butwal Lumbini FC र एफसी चितवन गरी 7 टिम रहेका छन्। अब जानौं यी टिमका मार्की खेलाडी। साबिक विजेता ललितपुरको मार्कीमा छन् राष्ट्रिय टिमका डिफेन्डर अनन्त तामाङ। साबिक उपविजेता धनगढीले कृतिश रत्न छुन्जुलाई आफ्नो मार्की बनाएको छ।
एकछिन सकै लागेको थियो, अब त्यसपछि चाहिँ अलिक एक्साइटेड भएको थिएँ। अब अपर्च्युनिटी पाएको छु नयाँ, विश्वास गर्नुभएको छ म्यानेजमेन्टले, अब देखाउनुपर्छ भन्ने थियो। त्यस्तो सोचेको थिएन, तर अपर्च्युनिटी आयो भने चाहिँ ग्र्याब गर्छु भन्ने चाहिँ अभियसली त्यो अब भइहाल्छ आफूमा। अब आएको छ, अब योपालि देखाउँछु भन्ने छ।
अन्जन विष्टले चितवनको मार्की सम्हाल्नेछन्।
एउटै मात्र कुरा हो, च्याम्पियन हुने।
मनिष डाङ्गी बुटवल, समीर तामाङ पोखरा र रोहन कार्की काठमाडौँका मार्की खेलाडी हुन्। गत वर्ष धनगढीबाट एनएसएल खेल्दै इमर्जिङ प्लेयर बनेका रोहनले तेस्रो सिजनमा मार्कीको जिम्मेवारी पाए। समीर पहिलो पटक एनएसएल खेल्दैछन्, त्यो पनि मार्कीका रूपमा। झापाले आधिकारिक रूपमा घोषणा नगरे पनि लाकेन लिम्बू मार्की रहनेछन्।
एकदमै गाह्रो हुँदो रहेछ, अब एउटा जिम्मेवारी हुँदो रहेछ, अब मार्की प्लेयर भएपछि ठुलो जिम्मेवारी हुँदो रहेछ, अलिकति भार चाहिँ हुँदो रहेछ त्यो।
सुरुमा अफर आउँदा चाहिँ कस्तो लाग्यो?
अफर आउँदा त अब अलिकति खुसी लाग्यो, अब खुसी लाग्यो आफूलाई सोचे पनि अब यसरी अफर आउँदाखेरि एकैचोटि अब छोटो समयमा एकैचोटि अब अहिलेसम्म त एनएसएल खेलेको छैन, अनि एकैचोटि तेस्रो सिजनमा अब एकैचोटि मार्की प्लेयरमा अफर आउँदाखेरि
एकदमै खुसी लागिरहेछ। अब यो यस्तो ठुलो नेपालकै अब सबभन्दा ठुलो लिगमा अब मार्की प्लेयर हुनलाई एकदमै खुसी लागिरहेछ भनौँ।
अफर आउँदा कस्तो लाग्यो?
अफर आउँदाखेरि अब एकदम राम्रो लाग्यो। अब जे सोच्नु त सोचेको तर यति छिटो चाहिँ अब यहाँ मार्कीमै अब अफर आउँछ भनेर चाहिँ सोचेको थिइनँ, तर आउँदाखेरि अब एकदमै खुसी लाग्यो भनौँ। मैले अब एक्सप्लेन गर्नुभन्दा नि अब मलाई चाहिँ यो स्टेपमा आउँदाखेरि चाहिँ जे होस् मैले गरेको मिहिनेतले चाहिँ अब राम्रो रिजल्ट आयो भन्नुमा चाहिँ एकदम खुसी लाग्छ र अझै गर्दै पनि जानेछु।
धेरै पछि फेरि यस्तो माहौल आएको छ, सबै प्लेयरहरू एकदमै उत्साहित हुनुहुन्छ रङ्गशालामा खेल्नलाई। एज अ लिडर भन्दा पनि I think टिमको एउटा इम्पोर्टेन्ट रोल जुन जिम्मा दिनुभएको छ मलाई, त्यो चाहिँ म इन्जोय गरेर सबैजनालाई टिम समेटेर राम्रो रिजल्ट चाहिँ ल्याउनु।
सो प्लान त अफकोर्स फेरि एनएसएल ट्रफी जित्ने नै हो, किनभने टिमको हाम्रो यो बनोट हेर्दाखेरि टिम जो जुन जुन परेको छ खेलाडीहरू त्यो हेर्दाखेरि चाहिँ हामी स्टिल यो सिजन पनि यो एनएसएलको कन्टेन्डरै हुन् जस्तो लाग्छ।
अब लागौँ अक्सनतर्फ। शनिबार भएको अक्सनमा सबैभन्दा पहिलो सोल्ड हुने खेलाडी बने मिडफिल्डर मिलन राई। बी क्याटेगोरीका उनलाई चितवन एफसीले लक्की ड्र मार्फत अधिकतम मूल्य 2 लाखमा लिएको हो। अक्सनको सुरुवातमै बी क्याटेगोरीमा रहेका नवयुग श्रेष्ठ र ए क्याटेगोरीका गोलकिपर विकेश कुथु अनसोल्ड भए। उनीहरूलाई विश लिस्टमा पनि कसैले इच्छा देखाएनन्। ए क्याटेगोरीमा रहेका 8 खेलाडीले अधिकतम 4 लाख मूल्य प्राप्त गरे। जसअनुसार मणि लामालाई ललितपुर, दिनेश हेमजन काठमाडौँ, पासाङ लामा धनगढी, जिलेस्पी जङकार्की काठमाडौँ, सुमित श्रेष्ठ चितवन, सन्तोष खत्री ललितपुर, अभिषेक लिम्बू चितवन र आशिष गुरुङलाई झापाले लिन सफल भएको हो। पासाङ बाहेक सबैमा लक्की ड्र भएको थियो। ए क्याटेगोरीका लागि न्यूनतम 2 लाख र अधिकतम 4 लाख तथा बीका लागि न्यूनतम 1,50,000 र अधिकतम 2 लाख राखिएको थियो। फरवार्ड भरत खवास, नवयुग विकेश लगायतका नाम चलेका खेलाडी अनसोल्ड भएका छन्। अक्सनपछि मार्की तथा प्रशिक्षक के भन्छन् त?
जस योपालि हामीले जस यो सोचेको हामीले प्लान गरेर आएको जस्तो चाहिँ भयो भनौँ न। अझै प्लेयरहरू आउन बाँकी छ, तर जस we are happy. Probably हामीले जो सोचेको जति जस्तै लिस्ट हाम्रो थियो होइन, जस्तै अप्सनहरू पनि थियो, जस हामीले बिट गरेकोहरूमा चाहिँ हामीले पायौँ लक्कीले।
सेटिस्फाइड छौँ हामी, अब कम्प्लेन गर्ने ठाउँ छैन। सो will work, हामीसँग जे छ त्योसँग हामी वर्क गर्छौँ। अफकोर्स हामीले केही प्लेयरहरू चाहिँ पछि चुज गर्दाखेरि गुमाउनु पुग्यौँ, तर ठिकै छ, हामी चाहिँ हामीसँग जे छ त्यसमा काम गर्छौँ।
राम्रै छ टिम है, तैपनि सोचेअनुसार हामीले अक्सनमा चाहिँ दुई चारजना खेलाडीहरू चाहिँ पाएनौँ होइन, त्यसमा चाहिँ दुःख लागेको छ। तर ओभरअल चाहिँ टिम राम्रो छ हाम्रो होइन, त्यही अनुसार नै हामी टिम चाहिँ स्ट्रक्चर गर्छौँ, विदेशी खेलाडीहरू ल्याएर चाहिँ एउटा राम्रो कन्टेन्डेन्ट च्याम्पियनको लागि कन्टेन्डेन्ट चाहिँ गर्छौँ। अब स्पेसली अब झापा एफसी भएपछि झापाको खेलाडीहरूलाई चाहिँ हामीले चाहिँ टार्गेट गरेको थियौँ। अब झापाको खेलाडीहरू चाहिँ अलरेडी मार्की र रिटर्न भएर एमा थिएन क्या कोही पनि, अनि बीमा आशिष चापागाई थियो होइन, अब उसलाई पनि हामीले हालेको थियौँ बिटमा, लकी ड्रमा हामी आयौँ। त्यही अनुसार चाहिँ अब झापाको खेलाडी धेरै नभएर हामीले पूर्वको खेलाडीहरूलाई पनि टार्गेट गऱ्यौँ क्या धेरै, त्यसमा पनि हामी मार खायौँ। जस्तै मिलन राई भयो होइन, अनि अरू अरू पूर्वको खेलाडीहरूलाई पनि अब गरेको त्यो चाहिँ पाएनौँ। तैपनि अब जे जति पाएको छ त्यही अनुसार नै अब हामी चाहिँ राम्रो गर्छौँ। अर्को समस्या चाहिँ के भइदियो भने आज सिको पनि भइदिएको भए चाहिँ हामीलाई सजिलो हुन्थ्यो क्या, किनभने अलमोस्ट अब नेपाली खेलाडीहरू अक्सरमा पाएको अनुसार चाहिँ हामी त्यही अनुसार विदेशी खेलाडी चाहिँ गर्थ्यौँ। अब फेरि सीले अनिवार्यताले गर्दाखेरि चाहिँ विदेशी खेलाडी चाहिँ अब को ल्याउने भन्नेमा चाहिँ अझै कन्फ्युजन बनाइदियो क्या।
जस प्लान गरेको प्लेयरहरू म्याक्सिमम् पर्न सफल हुनुभएको छ। सो म चाहिँ एकदम खुसी छु। हजुर, एकदम मोस्ट अफ the प्लेयरहरू चाहिँ हाम्रो प्लान अनुसारकै प्लेयरहरू पर्न सफल हुनुभएको छ होइन। एक दुईजना प्लेयरहरू मिस भएको छ, तर सबै ललितपुर सिटी एफसीले लियो भने फेरि अरू क्लबले के गर्ने होइन त। सो एकजना प्लेयरहरू मिस भएको छ, तर it's okay, team राम्रो बनेको छ।
टिम राम्रै रह्यो, जे होस् हामीले चाहेको खेलाडीहरू थिए। अब बिचमा अलि नपाए नि ठिकै थियो, जे होस् लास्टमा हामीले ब्यालेन्स एउटा टिम चाहिँ बनायौँ भनौँ।
सोचे जस्तो त पाउनु त राम्रै पाएँ, अब सबै भने जस्तो अब पाउनु पनि सक्दैन यस्तो अक्सनमा। अब सबै अब कति लकी उयसमै गएर कति प्लेयर हामीले गुमाउनु पर्यो, एक दुईवटा अब सोचे जस्तो पाएन। त्यही अब टार्गेट त अब त्यही हो, टाइटल जित्ने नै हो सबको त्यो इच्छा भनेको। अब सातवटा टिममा अब जुन सबको भनेको त्यही टाइटल जित्ने नै हो, हाम्रो पनि फर्स्ट अफ अल त्यही हो।
जे होस् हामीले सोचेअनुसार एज अ प्लानै गयो। सुरु सुरुमा चाहिँ प्लेयर परेको थिएन, तर जे होस् हामीले सोचेअनुसार चाहिँ 100% नभए पनि जस 80-90% हाम्रो प्लान अनुसार गएको छ। जे होस् एकदम राम्रो भयो अक्सन पनि। अब टार्गेट चाहिँ अब एनएसएल छ, एनएसएल टार्गेट उठाउने नै छ।
मिनी अक्सनमा फ्रेन्चाइज टिमले नेपाली गोलकिपरमा त्यति धेरै रुचि देखाएनन्। राष्ट्रिय टिमबाट खेलिसकेका विकेश अनसोल्ड भएसँगै सबैले विदेशी गोलकिपर चाहेको प्रश्न हुन्थ्यो। विकेशको कप्तानीमा काठमाडौँले पहिलो संस्करणको उपाधि जितेको थियो। नेपाली राष्ट्रिय कप्तान तथा गोलकिपर किरण चेम्जोङ भने अक्सन प्रक्रियामा सहभागी थिएनन्। विशाल सुनार पनि अनसोल्ड भए। अक्सनमा अनसोल्ड भएका दीप कार्कीलाई विश लिस्ट मार्फत लुम्बिनीले न्यूनतम मूल्य 2 लाखमा लियो। जियारत शेखलाई पनि धनगढीले विश लिस्ट मार्फत नै लिएको हो। के फ्रेन्चाइज टिमले नेपाली गोलकिपरलाई विश्वास नगरेका हुन् त?
मेन त पर्फर्मेन्सै हो सबै खेलाडी होइन, अब पर्फर्मेन्स अनुसार नै गर्ने हो सबै कोचहरूले होइन। अब विश्वास नगरेको भन्दाखेरि पनि अब विश्वास लिएको थियो, अब फर्स्ट प्रायोरिटी र सेकेन्ड प्रायोरिटी थियो होइन। जस्तै अब हाम्रै अब कुरा गर्दाखेरि फर्स्ट प्रायोरिटीमा हामीले डिफेन्डर लिने भनेको थियो एमा चाहिँ क्या, अनि अब डिफेन्डर नपरिसकेपछि अनि फेरि अब अक्सनमा चाहिँ अगाडि पछाडि नाम आउनाले पनि गाह्रो भयो क्या। यदि अब दिपकै अब पछाडि चाहिँ आइदिएको भए हामी नै पिक गर्थ्यौँ होइन, त्यसले गर्दाखेरि पनि उयो भइदियो क्या, अगाडि पछाडि आउने अब हामीले चाहेको खेलाडीको पछाडि आइदियो फर्स्ट प्रायोरिटीको, त्यसले गर्दाखेरि पनि अलिकति गाह्रो भएको।
त्यो कुरा चाहिँ मलाई अब एक्ज्याक्ट थाहा भएन कि, तर सायद सबैजनाले अलिक बेटर हुन्छ नि अब, किनकि गोलकिपर पोजिसन भनेको तपाईँको अलि तपाईँको इम्पोर्टेन्ट हो नि त, सबैभन्दा लिड गर्ने पोजिसन क्रुसियल। जस्तै गोलकिपरले होइन के अरे तपाईँको मिस्टेक गर्यो भने सक्यो नि त मिस्टेक। अब जस्तै म स्ट्राइकर, मैले मिस्टेक गरेँ भने त रिकभर हुने चान्स छ, गोलकिपरले गर्यो भने त हुँदैन। सायद त्यही भएर चाहिँ होला मेरो विचारमा।
धेरै पोटेन्सियल भएको पोटेन्सियल गोलकिपरहरू पनि हुन्छ जो चाहिँ अब अनसोल्ड हुनुभयो। त्यो चाहिँ अब एउटा क्लबको एउटा प्लान हो जस्तो लाग्छ। अब एउटा क्रुसियल स्टेजमा चाहिँ अझै त्योभन्दा पनि बेटर प्लेयरहरू ल्याउने जस्तो लाग्छ। कि तपाईँ।
अब उनीहरूको प्लान विदेशी नै ल्याउने प्लान, त्यही पनि अब तिनवटा गोलकिपर राख्ने ठाउँमा त एटलिस्ट नेपालको केही गोलकिपरहरू त राम्रो देखेछ नि त अहिले होइन, लिनुपर्ने जस्तो लाग्छ हामीलाई चाहिँ। अब के कारण हो त्यो चाहिँ अब उहाँले जान्नुहोस् होइन। तर यसरी नलिँदाखेरि चाहिँ अब खेलाडी अलिक डेमोलाइज हुन सक्ला होइन, पछि नेपाल टिमलाई पछि गाह्रो पनि हुनसक्छ। त्यसले गर्दाखेरि फर्स्ट प्रायोरिटी हाम्रो नेपाली प्लेयरलाई दिएको पनि बेटर हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हाम्रो गोलकिपर अब कतिपय फ्रेन्चाइज टिम, धेरैभन्दा धेरै फ्रेन्चाइज टिमले अब आफ्नो रणनीति, आफ्नो नीति, यो पोलिसी हुन्छ होइन। टिममा चाहिँ स्ट्राटेजी डिफ्रेन्ट किसिमको हुन्छ। अब धेरैभन्दा धेरै टिमले चाहिँ अब जुन फ्रेन्चाइज टिमहरूले चाहिँ सकेसम्म चाहिँ अब विदेशी गोलकिपर राख्ने हिसाबले गएको छ। किनभने अब हाम्रो फर्स्ट चोइस गोलकिपर किरण चेम्जोङ यहाँ आज अक्सन लिस्टमा छैन, बाहिर जाँदैछ भन्दैछ, मालदिप्स जाँदैछ होइन। अब सेकेन्ड चोइसको गोलकिपर र थर्ड चोइसको गोलकिपरै अनसोल्ड हुँदाखेरि चाहिँ पक्कै पनि अब यो ट्रस्ट नगर्या हो कि वा विभिन्न के कारण हो त त्यो सेकेन्ड चोइस र थर्ड चोइस अनसोल्ड हुनु चाहिँ त्यति राम्रो चाहिँ होइन।
एनएसएलमा एउटा टिमले अधिकतम 23 र न्यूनतम 22 खेलाडी राख्न पाउने नियम छ, जसमा 6 जना विदेशी खेलाडी राख्न पाउने व्यवस्था छ। 5 जना विदेशी खेलाडीलाई प्लेइङ 11मा राख्न पाइनेछ। 5 जना विदेशी खेलाडी प्लेइङ 11मा रहनु भनेको स्थानीय खेलाडीले कम मौका पाउनु हो। यो व्यवस्थामा मिश्रित प्रतिक्रिया आएको छ। केहीले विदेशी खेलाडी जति धेरै भयो त्यति सिक्ने अवसर पाउने बताएका छन् भने केहीले स्थानीय खेलाडीलाई एक्सपोजर नहुने तर्क गरेका छन्।
लोकल प्लेयरलाई अन्याय भन्दा पनि we still want to give opportunity to maximum players. तर अब भनौँ न, नेपालकै फुटबल स्ट्रक्चर हेर्नुहुन्छ भने there's A division, there's B division, there's C division. So अरूमा एउटा लङ्गर टर्म अपर्च्युनिटी भए पनि यो चाहिँ एज अ फ्रेन्चाइज लिग चाहिँ हामीले सर्ट टर्म खेलाउँदाखेरि ideally we want the best players. तर बेस्ट प्लेयर्स भन्दैमा हामीले अरू प्लेयर्सहरूलाई अपर्च्युनिटी दिँदै नदिने होइन। हाम्रो क्याटेगोरीमा जस्तो डी क्याटेगोरी पनि छ, रुकी पनि छ। सो हाम्रो नेपाली फुटबलले देख्दै नदेखेको खेलाडीलाई पनि हामीले एउटा बाटो चाहिँ दिइरहेछौँ। सो यो भनेको चाहिँ अब there lots of modalities to follow, तर हामीले एउटा अलिकति लङ टर्म प्लानिङले नै गएको छौँ। सो त्यसलाई हामी अड्याप्ट गर्दै जान्छौँ।
यसमा राम्रो पक्ष पनि छ जस्तो लाग्छ। जस्तै एउटा राम्रो प्लेयर होइन बाहिरको आउँदाखेरि हामीले पनि सिक्न पाउँछ, सँगसँगै अब जुनियर प्लेयरहरूले पनि धेरै कुरा सिक्न पाउँछ जस्तो लाग्छ कि। झन् यो त फाइदाको कुरा हो। अब जस्तै आउने प्लेयरहरू बिस्तारै उनीहरू ग्रुम हुँदा त जस्तै सी क्याटेगोरी नेक्स्ट इयर एमा नै आउनु पायो नि त, मार्की हुन्छ कि बा होइन। नेसनल टिममा खेल्न मेन कुरा नेसनल टिममा खेल्ने त हो नि, नेसनल टिममा खेलिसकेपछि अझै राम्रो हुन्छ कि।
अनि एक्सपोजर भन्दा पनि अब जस्ट एउटा नेपाली फुटबलको उयो चाहिँ के अरे पर्फर्मेन्स चाहिँ बढ्छ जस्तो लाग्छ। किनभने अब हामीले आइएसएलै हेऱ्यौँ नि, अब हिजोको आइएसएल र आजको आइएसएलमा धेरै फरक छ हेर्नु। उनीहरूको त्यो इन्डियन खेलाडीहरूको पनि पर्फर्मेन्स बढेको छ क्या। उनीहरूको त्यो विदेशीहरूसँग खेल्नेले गर्दाखेरि उनीहरूको त्यो खेलाइ अनुसार पनि राम्रो हुन्छ जस्तो लाग्छ मेरो आफ्नो उयसबाट चाहिँ।
एउटा चाहिँ यसमा चाहिँ मैले अगाडि पनि भनेको थिएँ, एउटा दुईवटा पार्ट हुन्छ, एउटा पोजिटिभ वेमा पनि लिन सकिन्छ, नेगेटिभ वेमा पनि लिन सकिन्छ। तर अलिकति विदेशी खेलाडीको नम्बर हेर्दाखेरि चाहिँ अलिकति धेरै भयो कि भन्ने फिल चाहिँ मलाई पनि भएको नै हो। किनभने 6जना फरेन प्लेयर्स, त्यसमा 5जना खेल्नुपर्छ, अलमोस्ट 50% चाहिँ फरेन प्लेयरै हुन्छ। नेगेटिभ पार्ट चाहिँ हाम्रो नेपाली खेलाडीहरूलाई चाहिँ अझै अब तपाईँले अक्सनमा हेर्नुहुन्छ भने एकदम लिमिटेड प्लेयर्सहरू थियो होइन। अझै म्याक्सिमम् अब त्यही टाइममा बी डिभिजन भएर पनि एकदम एनएसएललाई अब त्यो घाटै भएको छ भनौँ न। अझै बी डिभिजनको प्लेयरहरू धेरै माथि आउन सक्नुहुन्थ्यो, उहाँहरूले टप एउटा उसमा एनएसएल जस्तो एउटा कम्पिटेटिभ टुर्नामेन्टमा पर्फर्मेन्स गरेर अझै त्योभन्दा माथि उहाँहरू चाहिँ ग्रो गर्न सक्नुहुन्थ्यो। तर कस्तो हो भने अब यो टुर्नामेन्टहरू जित्दाखेरि चाहिँ घाटा भएकै हो। तर अब यो मलाई चाहिँ कहाँ के लाग्छ भने यो फरेन प्लेयर्सको कोटा चाहिँ अलिकति घट्नुपर्छ जस्तो लाग्छ नेपाली खेलाडीहरू ग्रो गर्नको लागि चाहिँ।
मलाई चाहिँ घाटा लाग्छ जस्तो लाग्छ, किनकि अब 5जना भएपछि चाहिँ ठाउँ अलिक खान्छ जस्तो लाग्छ। त्यही पनि अब फरेन प्लेयर आएपछि उनीहरूको त्यहाँबाटको एक्सपिरियन्सहरू, एक्सपर्टिजहरू चाहिँ अब हामी यङ प्लेयरहरूले चाहिँ त्यहाँबाट सिक्न सक्छौँ जस्तो लाग्छ।
बडाको एउटा कारण चाहिँ के भने हाम्रो विदेशमा धेरै खेलाडी गएको कारणले पनि उनीहरूलाई अलिकता टिमलाई अलिक चाम बनाउनलाई पनि उनीहरूले त्यो गरे जस्तो लाग्छ होइन। तर यो चिज राम्रो होइन जस्तो लाग्छ मलाई, किनभने जति नेपाली खेलाडीले चान्स पाउँछ भोलि हाम्रो नेपाली टिम राम्रो हुने हो नि त होइन। त्यसले गर्दा यो कुरा चाहिँ सोच्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
त्यो त अभियसली भइ नै हाल्छ, किनकि अब 5जना विदेशी खेलिसकेपछि 6जना मात्रै पाउँछ। तर एकतिरबाट घाटा पनि छ, तर एकतिरबाट फाइदा पनि छ, किनकि धेरै कुराहरू सिक्न पाइन्छ बाहिरको प्लेयरहरूबाट, कोचेसहरूबाट भयो, अब ठुल्ठुलो प्लेयरहरू पनि आइरहेको हुन्छ, तर त्यहाँबाट सिक्न पनि कुरा पाइन्छ। जे होस् घाटा पनि छ, राम्रो पनि छ भनौँ न।
होइन, हाम्रो जस्तो देशमा चाहिँ होइन पक्कै पनि धेरै विदेशी खेलाडीहरू खेलाउँदाखेरि राम्रो त विदेशी खेलाडीहरू इन्टरनेसनल अब ग्लोबल्ली फुटबलको जुन ट्रेन्ड छ होइन त्यसलाई फलो गर्दाखेरि पनि विदेशी खेलाडी नभई त फुटबल हुँदैन, राखेरै खेल्नुपर्ने हुन्छ होइन। र तर हाम्रो जस्तो मुलुकमा चाहिँ धेरै विदेशी खेलाडी भन्दा पनि लिमिटेड विदेशी खेलाडी राखेर हाम्रा खेलाडीहरूलाई चाहिँ सँगै खेलाउन पायो भने धेरै राम्रो हुन्थ्यो र त्यसले चाहिँ फुटबलको विकास र प्रवर्धन दुवैमा चाहिँ मद्दत पुर्याउँथ्यो।
ए डिभिजन लिग निरन्तर नहुँदा पनि फ्रेन्चाइज टिमलाई खेलाडी छनौटमा धेरै अप्सन रहेन।
अक्सनमा निश्चय पनि यो हामीसँग नियमित रूपमा डिभिजनको लिग, ए डिभिजन लिग भइराखेको भयो भने चाहिँ हामीलाई यो अक्सनमा चाहिँ योभन्दा प्लेयरहरूको अक्सन चाहिँ योभन्दा राम्रो हुन्थ्यो र धेरै प्लेयरहरू चोइसहरू धेरै हुन्थ्यो क्लबहरूलाई होइन। अब आज नियमित लिग हुन नसकिराख्दाखेरि विविध कारणले गर्दा लिग नियमित भइराखेन होइन। त्यस कारणले गर्दाखेरि अब यहाँ भइराखेका अहिले नेपालमा भइराखेका खेलाडीहरू भन्दा पनि होइन, धेरैभन्दा धेरै टिम चाहिँ विदेशी खेलाडी कुनमा राम्रो हुन्छ त्यो क्लब टिम चाहिँ फ्रेन्चाइज अहिलेको लिगमा एनएसएलमा चाहिँ राम्रो हुने अवस्था चाहिँ देखेँ कि।
नेपाली फुटबल खेलाडी स्वदेशमा भन्दा विदेशमा धेरै छन्, त्यसैले यो पटक एनएसएलमा एनआरएन कोटा पनि समावेश गरिएको छ।
फुटबलमा हाम्रो भनौँ न लास्ट कपाल अफ इयर्समा थुप्रो खेलाडीहरू बाहिर गएका, कोही भेरी रिसेन्ट टाइममा पनि। सो हामीले चाहिँ एनएसएलबाट जहिले पनि उहाँहरूलाई एउटा फिर्ता ल्याउने एउटा रिजन जस्तो बनाउन खोजिरहेछौँ। आजको दिनमा उनीहरूको लागि लङ टर्मको लागि त्यो फिर्ता आउने रिजन नहोला, होपफुली फ्युचरमा हामी त्यो पनि गर्न सक्छौँ होला। तर अहिले टाइमिङको लागि उहाँहरूलाई कमसेकम 1-1.5 महिना यहाँ आएर अब कतिवटा खेलाडी लास्ट 1 इयरभित्रमै गएका छन्, उहाँहरूलाई पनि एउटा अपर्च्युनिटी दिएर to be a part of Nepali football, त्यही हो मेन रिजन।
ठिकै हो, अब बाहिर भएको नेपाली खेलाडीहरूलाई अब नेपाल ल्याउने एउटा ऊ मलाई त राम्रो लाग्यो।
सी क्याटेगोरीका खेलाडी भने अर्को साता ड्राफ्टबाट चयन गरिनेछ। अब फ्रेन्चाइज टिमले कस्ता विदेशी खेलाडी भित्र्याउँछन् भन्ने चासो सबैमा छ। एनएसएलको तेस्रो संस्करण आगामी चैत 16 गतेदेखि सुरु हुनेछ।